Recording in progress.
ल ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ क्लासमा। हामी पढ्दैछौँ अहिले, के पढ्दैछौँ त? ल के छ बोलौँ त, मेरो साउन्ड क्लियर छ हैन?
हजुर।
ल सुरु गरौँ है। अब आज हामी एउटा च्याप्टर सकाउँछौँ, यो लास्टमा छौँ। ल हामी स्ट्याटिक्सको त धेरै कुरा, हामीले मेन कुरा के हो भने टेबल मिलाउन बुझ्नुपर्छ है। यो पनि हामीले गरिसकेका थियौँ, लास्टको हाम्रो दुईटा क्वेसन बाँकी थियो। ल ल हेरौँ त आज हामी कहाँ छौँ त, 13 नम्बरमा छौँ। र आज टेबलहरू देखिया छ मजाले, के छ भनौँ,
Yes, sir.
देखिया छ होइन? ठिक छ। ल ल हेरौँ है, हामी 13 नम्बरमा छौँ। यसको लास्ट एक दुईवटा क्वेसन छ, त्यसलाई हामी के गरौँ त बिस्तारै गर्दै जाउँ। ल हेरौँ त 13 नम्बरमा के भनेछ भने, यो तपाईँहरूलाई नआउने होइन के, सजिलो क्वेसन हो यो। हेरौँ त के भनेको छ, if the mean of the given data is 41। अब हेरौँ है, यसमा हामीलाई मिन पहिला नै दिइसकेको छ, मिन 41 छ भनेर हामीलाई दिइसकेको छ। र find the value of the P। P भनेको हेरौँ त, जुन हामीलाई यो टेबल दिएको छ नि, हेरौँ त यो टेबलमा हामीले हेर्दाखेरि सबको फ्रिक्वेन्सी छ, तर एउटाको फ्रिक्वेन्सी के छ, मिसिङ छ, त्यो पीमा छ। यो पीकै भ्यालु हामीले के गर्नुपर्ने छ त, निकाल्नु पर्ने छ। ल हेरौँ, अब जाउँ त हामी सोल्युसनमा। सोल्युसनमा जाँदाखेरि हेरौँ त, सोल्युसनमा हामीले जाँदाखेरि सोल्युसन भयो, त्यसपछि के त हेयर भयो। अब हेरौँ त सोल्युसन हेयर लेख्दाखेरि ए नम्बरमा हामीलाई के लेख्नु भनेको छ, write the formula to find the mean of the continuous series. ल भनौँ त के फर्मुला हुन्छ, भनौँ के फर्मुला हुन्छ, the formula to find a mean of the कसको त, कन्टिन्युअस, कन्टिन्युअस के त सेरिज is के हुन्छ भनौँ त, इज के त एक्स कम्प्लिमेन्ट इक्वल टु के हुन्छ, सिग्मा एफएम बाई के भइहाल्छ त, एन भइहाल्छ हो। त्यसपछि हेरौँ त अर्को कति नम्बर छ त, बी नम्बरमा हेरौँ। बी नम्बरमा हामीलाई के गर्नु भनेको छ त, कन्स्ट्रक्ट एफएम टेबल बनाउनु भनेको छ। हामी के गर्छौँ त, कन्स्ट्रक्टिङ के त एफएम टेबल। अब हेरौँ, तपाईँहरूलाई थाहै छ एफएम टेबल बनाउनको लागि यदि यो क्लास इन्टरभल कन्टिन्युसमा छैन भने के गर्नुपर्छ त, कन्टिन्युस बनाउनु पर्छ। यहाँ के छ त, कन्टिन्युसमै छ, र कन्टिन्युसमै छ भनेपछि कति कति छ त, हेरौँ त कति कति छ, एक्स छ, त्यसपछि हाम्रो फ्रिक्वेन्सी पनि छ, त यक्स छ भनेपछि यक्स कति कति छ हेरौँ त, 0 टु के छ, 10 छ, त्यसपछि के छ, 10 टु 20 छ, 20 टु 30 छ, 30 टु 40 छ हो। अझै कति छ, 40 टु 50 छ, 50 टु 60 छ, 60 टु 70 र 70 टु कति छ त, 80 छ है। त्यसपछि हेरौँ यो सबै क्लास इन्टरभलको हामीलाई के दिएको छ त, फ्रिक्वेन्सी दिएको छ हो। हेरौँ त सबैको हामीलाई के दिएको छ त, फ्रिक्वेन्सी दिएको छ। र यो टेबलहरू तपाईँहरूले बनाउँदाखेरि इक्जाममा पेन्सिल युज गरेर बनाउनुहोस् है। अब हेरौँ त मिनको लागि यो एफएम टेबल भनेपछि हामीलाई त मिड भ्यालु पनि चाहिन्छ। त्यसपछि हाम्रो के आउँछ त, मिड भ्यालु आइसकेपछि हाम्रो यो एफएम हामी निकाल्न सक्छौँ हो। यति कुरा हामी गर्न सक्छौँ। भनेपछि अब यो टेबल बनाइदिउँ।
के छ, देखिरहेछ तपाईहरु? कसैको साउन्ड आएको छैन त?
कुर्सी पक्का।
हो, आएको थियो एकजनाको डेन्जर साउन्ड आएको थियो। ल हेरौँ है, यहाँ अलि यो टेबल मिलाउनुस् ल तपाईहरु। ल अब हेरौँ त, अब त्यसपछि हेरौँ त हाम्रो फ्रिक्वेन्सी कति कति छ? 1 छ, 4 छ, 6 छ, हो 4 छ, 14 छ, पी छ, 3 छ र 1 छ। भनेपछि हेरौँ त हाम्रो यन, यहाँ यन निकाल्न सक्छौँ नि। यन भनेको के हो त? एन भनेको के हो? Sum of frequency. हामी यहाँ के निकाल्न सक्छौँ त? सम अफ फ्रिक्वेन्सी हामी निकाल्न सक्छौँ। ल भनौँ त, यो सम अफ फ्रिक्वेन्सी भनेको यो कति आउँछ जोडेर तपाईहरु निकाल्नुहोस् है। त्यसपछि हेरौँ त मिड भ्यालु, 0 र 10 को मिड भ्यालु कति हुन्छ त? बोल्ने गर्नुहोस् है, 0 र 10 को मिड भ्यालु कति हुन्छ?
No sir.
5 भयो है। त्यसपछि हेरौँ त 10 र 20 को कति हुन्छ?
5, 15, 25, 35, 45,
15, अझै 25, 35, 45, 55, 65 र अर्को, सरी है, यो 65 र अर्को के आयो त?
75।
75 आयो। ल अब हेरौँ त, यो एफएम निकाल्न मलाई हेल्प गर्नुहोस् त तपाईँहरू। यो 5 काने 5 1 जा कति भयो? 5 भयो। 15 चौका कति भयो? 60 भयो। 6 पञ्चे 30 को 0, 6 दुना 12, 13 14 कति भयो? 15 भयो। त्यसपछि हेरौँ त 5 चौक 20 को 0, 4 तिया 12, 13 14 भयो। तपाईँहरू जोड्नुहोस् है, यो हुन्छ कि हुँदैन। हेरौँ त 14 पञ्चे 70 को 0, अनि 14 चौक कति हुन्छ? 56, 56 र 7 कति भइहाल्छ? 56 र 7 त 63 कति हुन्छ गर्नुहोस् है तपाईँहरू। त्यसपछि हेरौँ त यो के हुन्छ? 55 के त? 55 पी हुन्छ। त्यसपछि हेरौँ त 5 तिया 15 को 5 भनेको 6 तिया 18, 1 कति भयो त? 19 भयो। त्यसपछि हेरौँ त यो 1 छ, 1 छ भनेपछि यो 75 को कति रहन्छ? 75 रहन्छ है। ल हेरौँ त एन को भ्यालु कति आयो त? बोलौँ, एन को भ्यालु कति आयो?
33 plus P.
के भयो त? 33 प्लस के त? पी भयो। त्यस्तै हेरौँ त यो 33 प्लस पी भयो कसरी भयो भन्ने कुरा तपाईहरुलाई थाहा छ है। नम्बर मात्रै नम्बरसँग जोडिन्छ हो कि होइन? नम्बर भेरिएबलसँग कहिले जोडिँदैन त। यो भेरिएबल छ, यो पी भनेको भेरिएबल छ, योसँग कहिले जोडिँदैन, त्यसैले यो लास्टमा प्लस पी भयो। अब यसलाई पनि जोड्दाखेरि यो 55 पी कोहीसँग जुड्छ त? जोडिन्छ त?
जोडिँदैन सर।
हो, जोडिँदैन भनेपछि हेरौँ त यो सबैलाई सम गर्दाखेरि यसको भ्यालु के लेख्ने त? सिग्मा एफएम कति आउँछ ल भनौँ त?
1195 plus 55 P.
1195
95 plus 55 P.
Plus के भयो त? 55 पी भयो है। यो यति भयो। अरूहरूले पनि जोड्नुहोस् है, यो जोडेको गल्ती भयो भने यो मिल्दैन फेरि। अनि तपाईँहरू गर्दाखेरि यो क्यालकुलेसनहरू क्यालकुलेटरले चेक गर्नुहोस्। अब हेरौँ त यो हाम्रो फर्मुला 1 मार्कको हुन्छ। त्यसपछि यो गराइसकेपछि यो 1 मार्क अथवा 2 मार्कको हुन्छ। त्यसपछि हेरौँ त हामीलाई सी नम्बरमा के भनेको छ हेरौँ त। अब कति नम्बरको लागि त? सी नम्बरको लागि। सी नम्बरमा हामीलाई के को भ्यालु निकाल्नु भनेछ? पी को भ्यालु निकाल्नु भनेछ। अब हेरौँ त यो मिनको कुराहरू दिएको छ। हेरौँ है, यसमा हामीलाई मिन दिएको छ, मिन दिएको छ र हामीलाई पी निकाल्नु भनेछ भने पी निकाल्नको लागि हामी के को फर्मुला युज गर्नुपर्छ त? के को युज गर्नुपर्छ भनौँ?
सर समेसन त अर्कै आएको छ मेरोमा त।
हजुर कति आएको छ भन्नुहोस् त?
1255।
ल के छ सिमरन? यो जोड्नुहोस् है, यो मजाले जोड्नुहोस्, एकपल्ट फेरि जोड्नुहोस् तपाईँहरू। यो सबलाई 5 7
1255 आएको छ।
कति आएको छ भन्नुहोस् त?
1255।
हो, त्यो बोल्नुहोस् है, यो गर्नुहोस्, त्यो मसँगै गर्दै जाने अनि मात्रै सिकिन्छ। कति भयो? 1255 हो।
हो सर।
ल।
ल अब हेरौँ त सी नम्बरमा मिन यो पी को भ्यालु निकाल्नु भनेछ भने हामी के को फर्मुला युज गर्छौँ? हामीलाई मिन दिएको छ त हामी मिनकै फर्मुला युज गर्छौँ। के त? सिग्मा एफएम बाई के भइहाल्छ त? एन भइहाल्छ। अब हेरौँ त हामीलाई मिन कति दिएको छ त? भनौँ, हेरौँ यसमा मिन कति दिएको छ त? बोल्नुस् बोल्नुस्, अलि एक्टिभ भएर गरौँ न हौ।
41।
41 छ।
कति हो मिन कति छ त? यहाँबाट मैले नहेर्न सक्ने होइन कि त तपाईँहरू पनि अलिअलि बोलोस् भनेर मात्रै मैले सोधिदिएको। अब हेरौँ त यो 41 is equal to हाम्रो के भयो भनौँ त? यो सिग्मा एफएम कति आएको छ त? 1255 प्लस के त? 55 पी बाई एन। एनको भ्यालु कति आएको छ त? 33 प्लस के छ त? पी छ। अब सल्भ गरौँ। यो 41 ले यता डिभाइडमा छ त यो यता मल्टिप्लाईमा आइहाल्छ। 33 plus P is equal to 1255 plus के भयो त? 55 पी भयो। ल गरौँ त, यो इन्टु गरौँ त कति आयो?
1353।
कति हो? 1350 53 प्लस के भयो त?
53।
41 पी is equal to के त? 1255 प्लस के त? 55 पी। अब हेरौँ त ओर कति भयो? पी वालालाई एक साइड गर्ने, नम्बर वालालाई एक साइड गर्ने। त मैले 1353 माइनस यताबाट के ल्याएँ? 1255 ल्याएँ, इक्वल टु उता के पठाएँ? 55 पी माइनस के भयो? 41 पी भयो। अब हेरौँ त यो घटाउँ त, यो कति आयो घटाएर?
98।
98।
92 इक्वल टु के भयो त? यता घटाउँ त कति भयो?
सर 98।
98।
ए 98 हो। ल 98 इक्वल टु यता कति भयो त? 55बाट 41
14।
14 पी भयो। अब हेरौँ त यसलाई हामी फर्दर गरौँ त ओर के भयो त? 14 पी is equal to कति आयो त? 98 आयो। त ओर हेरौँ त यो पी is equal to कति आउँछ त? 98 बाई के भयो त?
7।
14 भयो। त देयरफोर हेरौँ त पी को भ्यालु कति आयो? 14 कति?
7।
14 7 जा 98 होइन, 14 6 जा 80 अनि 80 90 98 हो। यो कति 7 जा हो। त देयरफोर पी को भ्यालु के आयो? 7। त के लेख्न सकिन्छ? देयरफोर the value कसको त? अफ पी is कति आयो त? 7 आयो। ल के छ, क्लियर छ यो? ल छिटो कम्प्लिट गरिहाल्नुहोस् त यो। के छ, बुझिया छ? कसैले केही कुरा बुझिया छैन भने सोद्धा हुन्छ है। भइसक्या हो? मसँगै लेख्दै जानुस् है, बुझ्नुस् पनि अनि मसँगै लेख्दै जानुस्। जतिखेर म भन्छु अहिले बुझ्नुस्, नलेख्नुस्, त्यतिखेर तपाईँहरूले बुझ्न थाल्नुस्। के छ, भइसक्या हो भने बोल्नुस्।
भइसक्यो सर।
हजुर सर, भयो।
ल ल हेरौँ है। त्यस्तै अब कति नम्बर त? त्यस्तै एउटा लास्ट नम्बरमा हो। लास्ट नम्बरमा कतिवटा भेरिएबल वाला हो त? दुईवटा भेरिएबल वाला हो। ल हेरौँ यसमा के छ। हेरौँ त यो कति नम्बरको? 15 नम्बरको छ। अब हेरौँ त यसमा के भन्न खोज्या छ भने हेरौँ है। ल 15 नम्बरमा के भनेको छ? यहाँ पनि मिन दिएको छ हो। If the mean of 40 people भनेपछि हेरौँ त, if the mean of 40 people is 41, find the value of K and P. ल यहाँ सुनौँ त, हामीलाई यहाँ के भनेको छ भने कतिजना मान्छेको मिन दिएको छ भनौँ त। यहाँ कतिजना मान्छेको मिन दिएको छ? बोलौँ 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 है बाबु नानीहरू, कतिजना मान्छेको मिन दिएको छ?
40 people.
त हेरौँ त 40 जना मान्छेको मिन दिएको छ भने सुनौँ है, 40 जना मान्छेको मिन दिएको छ भने फ्रिक्वेन्सीलाई जोड्दा कति आउनु पर्यो त?
40।
40 आउनु पर्यो हो। 40 जना मान्छेको मिन दिएको छ भने फ्रिक्वेन्सीलाई जोड्दा कति आउनु पर्यो त? 40 आउनु पर्यो भन्ने कुरा बुझ्नुपर्छ। अब हेरौँ त, खासमा हामीले मिन, मेडियन र मोड निकाल्नु पर्दाखेरि हेर्ने भनेको कसलाई हो त? क्लास इन्टरभललाई। हामीलाई फरक पार्ने भनेको कसले हो त? क्लास इन्टरभलले हामीलाई के गर्ने हो त? फरक पार्ने हो। अब हेरौँ त, यो क्लास इन्टरभललाई हेर्दाखेरि यो क्लास इन्टरभल कन्टिन्युस छ कि छैन भनौँ त? यो क्लास इन्टरभल कन्टिन्युसै छ कि छैन?
छ।
अब हेरौँ त, छ भने अब हेरौँ त, यो कति नम्बरको? पहिला ए नम्बरको। Write the formula to find the mean, write the formula to find the mean of the continuous series. के हुन्छ फर्मुला यसको? के हुन्छ भनौँ त? सिग्मा एफएम बाई के भइहाल्छ त? एन भइहाल्छ। अब सुनौँ है, तपाईँहरूको इक्जाममा के भन्न सक्छ भने सर्टकट फर्मुला के हो, डाइरेक्ट फर्मुला के हो, हो एज्युम मिन मेथडबाट फर्मुला के हुन्छ भनेर सोध्न सक्छ। त्यो सबै मैले लेखिदिएको छु, तपाईँहरू पढ्नु होला। ल, त्यसपछि अब हेरौँ त, यो बी नम्बरमा हामीलाई के बनाउन भनेको छ? एफएम टेबल बनाउन भनेको छ। अब हामी ए नम्बरको लागि ए लेख्यौँ र बी नम्बरमा जाउँ। त बी नम्बरमा हामी के गर्छौँ त? कन्स्ट्रक्टिङ के त? यो एफएम टेबल। अब हेरौँ त, यो एफएम टेबल बनाउँदाखेरि हामीसँग के के छ त? एक्स छ हो। एक्स कति कति छ हेरौँ त। 0 टु 10 देखि कति छ त? 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to कतिसम्म छ त? 80सम्म छ हो। एक्स पनि छ, अरू के छ त? एफ पनि छ। र यसको लागि हेरौँ त, हामीले के के निकाल्नु पर्छ त? एम पनि निकाल्नु पर्छ हो। र अर्को के निकाल्नु पर्छ त? यो एफएम पनि हामीले के गर्नुपर्छ त? निकाल्नु पर्छ। अब यहाँ हेरौँ त, ल एफ त हामीलाई दिएकै छ, त्यहीँबाट हामी लेख्न सक्छौँ। एम पनि हामी निकाल्न सक्छौँ। तपाईँहरूले पेन्सिल युज गरेर इक्जाममा टेबल बनाउनु होला है, इफेक्टिभ राम्रो देख्छ नि। अब हेरौँ त, हामीले यो टेबल बनाउँदाखेरि तपाईँहरू स्केल युज गर्नु होला है, मेरो त अलि बाङ्गो टिङ्गो पनि हुन सक्छ यो बोर्डमा हो। ल यहाँ हेरौँ त, ल एफ कति कति दिएको छ त? 1 छ, के छ, 6, 4, 14 हो, पी छ, अर्को के छ त? 3 छ, 1 छ। अब हेरौँ त, यसमा अझै हामीले के को बनाउन सक्छौँ? एउटा त एन को बनाउनु पर्छ र यो सिग्मा एफएम को बनाउनु पर्छ। ल भनौँ त, मिड भ्यालु कति कति हुन्छ त? गर्दै जानुस् है, मसँगै गर्दै जानुस्। मिड भ्यालु कति कति हुन्छ त भनौँ एकजना। ल म सोध्छु है।
5 सर।
ल लक्ष्मीले भनौँ त, मिड भ्यालु कति कति हुन्छ सबैको भनौँ त। 5
5।
हो, अरू?
15।
15 भन्दै जानुस् न।
25।
35, 45, 55, 65, 75 हो।
35। 45।
अब हेरौँ त, त्यसपछि हेरौँ त, यो एफएम कति कति हुन्छ? ल भन्नुहोस्, लक्ष्मीले नै भन्नुहोस् त, एफएम कति कति हुन्छ? 5 खाने कति हो? 5। 15 इन्टु के भइहाल्छ कति? 15 के।
15K।
त्यसपछि कति हुन्छ? 25 छके कति?
150।
150। ल भनौँ त यो।
140।
140।
3 630।
कति हो? 630 हो।
हजुर।
अर्को यो 55P, यो कति हुन्छ?
55 P। 195।
195। अर्को यो भनौँ त।
75।
75। ल अब तपाईँहरूले त निकालेपछि जोड्नु पनि भएको होला। ल एनको भ्यालु कति आयो भनौँ त? एनको भ्यालु कति आयो त? ल भन्नुहोस् है, एनको कति आयो?
29 plus K plus P.
ल हेरौँ त कति हो। अरू सबैजना आफ्नो आफ्नो कपीमा गर्नुहोस् है।
29 प्लस के प्लस कति आयो? पी आयो हो।
हो सर।
ल एफएम कति आयो भन्नुहोस् त, एफएम कति आयो होला?
1195 प्लस 50, 1195
फेरि भन्नुहोस् त, 1100
195 plus 15K plus 55P।
plus 15K plus 55P हो। के छ, देखिया छ हैन? ल अब हेरौँ त, हामीले यति गर्यो हैन। अब हेरौँ त, यति गरिसकेपछि हामीलाई के को के को भ्यालु निकाल्नु भनेछ। अब हेरौँ त हामीलाई के को find the value of P and K। अब हामी सी नम्बरमा गयो है। सी नम्बरमा हेरौँ त हामीलाई के के को भ्यालु निकाल्नु भनेको छ त, भन्नुहोस् के के को भ्यालु निकाल्नु भनेको छ?
P र के
के र अर्को के छ त, सरी पी र के को। ल भनौँ त, एकजनाले भनौँ त कसरी निकाल्ने। ल म यहाँ सोध्छु है, म यहाँ सोध्छु। ल हाम्रो यो दिदी, ल युरिसा दिदी भन्नुहोस् है, युरिसा।
हजुर सर।
ल कसरी निकाल्ने ल भन्नुहोस् त, यो पी र के को भ्यालु कसरी निकाल्ने, आइडिया छ?
सर त्यो एक्स बारको पहिला सुरुमा इक्वेसन फर्म गर्ने अनि एक्स बारको ठाउँमा चाहिँ 41 राख्ने।
ल ठिक छ। ल अर्कोलाई सोध्छु है म। ल पलिस्टा, पलिस्टा के हो, सुत्यो कि क्या हो तिमी? ए
मलाई बोलाउनु भयो सर?
अनि कसको नाम हो पलिस्टा? तिम्रो नाम होइन?
अड्की अड्की आइरहेको छ कि सर, त्यही भएर बुझेन।
हो, मेरो साउन्ड अर्की अर्की हो?
छैन सर।
स्मुथ।
हजुर।
ल भनौँ त यहाँ कसरी निकाल्ने, पी र के कसरी निकाल्ने?
खै सर, गर्दैछु।
ल ए आजकल यो के नाम निमिषा छ कि छैन? निमिषाको साउन्डै सुनेको छैन मैले।
हजुर सर।
ए हो, के छ हाल खबर?
ठिक छ।
कसरी निकाल्ने ल भनौँ?
खै सर, एउटा वाला चाहिँ आउँछ, दुईटा वाला चाहिँ थाहै भएन।
ल अब दुईटा वाला हाम्रो अब हिटलरहरूको पालो है। ल सुरजैबाट जाउँ। ल सुरज, सुरज छैन। ल मनी।
हजुर सर।
ल भन त कसरी निकाल्ने त?
त्यो मिनको फर्मुला लाएर मिन दिएछ 41 अनि एफएम को भ्यालु हाल्ने अनि एन को भ्यालु हालेर।
सर।
एनको भ्यालु के गर्ने? एनको भ्यालु हाल्ने अनि दुईटा यी भेरिएबल हुन्छ।
सर एकचोटिमा भनौँ।
एकैछिन के म आउँछु ल, म आउँछु ल अनुष्का, एकैछिन मैले सोध्दैछु ल।
सर।
ल भन त मलाई डिटेलमा भन न, यसरी गर्ने यसरी गर्ने अनि यसरी भ्यालु आउँछ भनेर भन न। खोइ त सुरज, ल सुरज, सुरज, ल सुरज।
थाहा छैन सर, छोडिदिनु, हेरेकै थिएन।
हेरेकै छैन तिमीहरू। अर्को ल सिमरनको पालो ल।
सर n is equal to 40 दिएको छ त नै, त्यसलाई नै इक्वल टुमा लेखेर।
ल ठिक छ। ल अर्को भनेपछि अनुष्का, ल भनौँ त डिटेलमा भन है कसरी आउँछ ल।
सर एउटा चाहिँ मिनको भ्याल्यु 41 दिएको छ अनि n is equals to 40 दिएपछि एफएम को त्यही भ्याल्यु निकालेर एउटा इक्वेसन निकाल्ने अनि त्यही मिनको भ्याल्यु हालेर एन को हामीले अहिले निकालेको भ्याल्युबाट अर्को इक्वेसन निकालेर त्यसलाई सल्भ गर्ने हो।
ल भेरी गुड। ल तिमीले भनेको 100% ठिक छ है। ल हेरौँ त, यो जुन यहाँ हेरौँ त क्वेसनमा बुझ्नुपर्छ, यो 40 जना भनेको भनिदिएको छ कि छैन? हेरौँ त 40 जना भनिदिएको छ भने सम अफ फ्रिक्वेन्सी कति हुन्छ त?
40 नै हुन्छ।
सम अफ फ्रिक्वेन्सी भनेपछि जुन हामीले यो फ्रिक्वेन्सी निकाल्यौँ नि हो, यो फ्रिक्वेन्सी निकाल्यो नि, त्यो त हाम्रो कति छ? 40 छ, यहीँ दिएको छ। त हामी के लेख्न सक्छौँ त? हेरौँ त, सी नम्बरमा हामी के गर्न सक्छौँ त? हेरौँ त, we have के त? सम अफ फ्रिक्वेन्सी। हेरौँ त, सम अफ फ्रिक्वेन्सी एन को भ्यालु हामीलाई कति दिएको छ त? एन को भ्यालु कति दिएको छ हामीलाई? 40 दिएको छ हो। त्यहाँ भनिदिएको छ 40 जना छ। यहाँ 40 जना छ भन्नुको अर्थ के त? सबै फ्रिक्वेन्सीलाई जोड्दा कति आउनुपर्छ त? 40 आउनुपर्छ भनेको बुझ्नुपर्छ। अब हेरौँ त, सम अफ फ्रिक्वेन्सी यन हाम्रो कति आएको छ त? ओर हामी के गर्न सक्छौँ त? 29 प्लस के त? K plus P is equal to कति आएको? कति? इक्वल टु 40 भयो त। ओर हेरौँ त, K plus P is equal to कति? 40 माइनस के भयो? 29 भयो त। Or K plus P is equal to कति आउँछ? ल घटाउँ त, 11 हो, 11 हो। त हेरौँ त, यहाँबाट दुईटा भेरिएबल छ भने म सब्स्टिट्युसन मेथडबाट मलाई गर्नु छ भने म एउटाको त निकाल्न सक्छु। त देयरफोर के को भ्यालु म के लेख्न सक्छु त? के आयो? 11 माइनस पी आयो। यसलाई मैले इक्वेसन 1 माने हो। अब हेरौँ त, अगेन म के गर्न सक्छु भने, अगेन म के गर्न सक्छु त भनौँ त, अगेन म के गर्न सक्छु? मलाई मिन पनि दिएको छ होइन र? मिन भनेको त एक्स कम्प्लिमेन्ट हो, यसको के भइहाल्छ? सिग्मा एफएम बाई एन भइहाल्छ, जुन कुरा हामीलाई दिएको छ। अब हेरौँ त, यो यति गरिसकेपछि यो हेरौँ त, यो मिन हामीलाई कति दिएको छ त? 41 दिएको छ। त ओर हामी के युज गर्न सक्छौँ? ओर के त? 41 is equal to, हेरौँ त, सिग्मा एफएम कति छ त? कति आएको छ सिग्मा एफएम भनौँ त, बोल्नुहोस् है। 1195 प्लस के त? 15K plus कति त? 55P हो, यति हो। बाई एनको ठाउँमा कति राख्ने भनौँ त?
40।
एनको ठाउँमा कति राख्ने? हाम्रो एन कति छ त?
40।
40 छ त हामी कति राख्ने त? 40 राख्ने है। अब लु यता डिभाइडमा छ त यता मल्टिप्लाईमा आयो त ओर के भयो? 41 इन्टु के त? 40, 4 चौक 1641 के कति आउँछ हेरौँ त। इक्वल टु यता कति भयो त? सरी है, यता 1195 प्लस के त? 15K plus कति? 55P हो। ल गरौँ त, यो कति आयो इन्टु गर्दाखेरि?
1640।
1600 कति आयो? 1640 हो।
हजुर।
4 चौक 1600, ल 1600 कति भयो? 40। अब यता जुन प्लस छ यता आएर के भइहाल्छ? माइनस भइहाल्छ। माइनस 1195 इक्वल टु यता के त? 15K plus 55P। ल अब यसलाई घटाउनुहोस् त कति आउँछ? म यतै गरिरहेको छु ल।
445।
ल यतै म गरिरहेको छु है, यतै। ल हेरौँ त, यसलाई घटाएपछि कति आयो त? ओर कति भयो त?
445।
445 इक्वल टु के हो? उता के छ त? 15K plus कति छ त? 55P छ। यति क्लियर छ?
Yes sir.
ल त्यसपछि हेरौँ त, यहाँ अब हेरौँ त, यहाँ त दुईटा भेरिएबल छ भने हामीले उता के को भ्यालु निकालेछौँ कि छैनौँ?
छ।
त के को ठाउँमा हामी कति लेख्न सक्छौँ त हेरौँ त। ओर के भयो? 445, यो ओर हो है, यो कमा हो है, यो इक्वल टु हेरौँ त, यो 15 टाइम्स के को ठाउँमा हामीले के लेख्न सक्छौँ त? के को ठाउँमा के लेख्न सक्छौँ? 11 माइनस पी प्लस कति भयो? 55P। कहाँबाट त? फ्रम कहाँबाट त? फ्रम इक्वेसन कहाँबाट त? 1बाट है। अब हेरौँ त, ल यसको क्यालकुलेट गरौँ कति हुन्छ? 445 इक्वल टु 15 इन्टु 11 गरौँ त कति आयो? गरौँ 15 इन्टु 11 गरौँ।
165।
अरू अरू के हो? अरू अरू के गरेर बसेको छ? 165 माइनस कति? 15p plus कति? 55p। ल यो यता ल्याउँ। 445 माइनस के त? 165 इक्वल टु उता हेरौँ त 40p हुन्छ। ल यो घटाउँ कति आयो?
280।
ल हेरौँ त यो के भयो? 280 इक्वल टु के त? 40p। त।
त ओर हेरौँ त, पी is equal to के भयो? 280 बाई कति त? 40। त इक्वल टु कति आयो भनौँ त?
7।
0 0 कट्यो, कति जा? 4 7 जा 7 आयो।
7।
त देयरफोर हेरौँ त, पी को भ्यालु कति आयो? 7 आयो। अब पी को भ्यालु 7 आयो भने हामी अर्को भेरिएबल के को कसरी निकाल्न सक्छौँ त?
भ्यालु पुटिङ गरेर।
हो, फेरि के गर्ने हेरौँ त, फेरि के गर्न सकिन्छ त? के गर्ने? एगेन हामी गरिसकेछ, फेरि गर्दा के हुँदैन। र त्यसपछि के भयो त? ल पुटिङ के गर्ने? पुटिङ के त? पी को भ्यालु कति आयो त? P is equal to 7 in कहाँ त? इक्वेसन 1। हेरौँ त, 1 मा गएपछि हामी के पाउँछौँ त? Then ल हेरौँ त, then हामीले के पाउँछौँ त? कहाँ गयो त? Then के is equal to के भयो त? हेरौँ त, 11 माइनस पी। त 11 माइनस पी भनेको 11 माइनस 7 भनेपछि कति आयो ल भनौँ त? 11बाट 7 3 10 4 आयो।
4।
भनेपछि हेरौँ त, देयरफोर के त? The value of के त? के इज कति? 4 एन्ड पी is कति आयो त? 7। के छ, क्लियर छ यो?
Yes sir.
ल लेखिहालौँ त छिटो। अरू अरू के गरिरहेछ, लेखिरहेछ कि के हो? सार्ने गर्नुहोस् है, यो सार्ने गर्नुहोस् र मैले पठाएको पिडिएफ बनाउने गर्नुहोस्, अनि मात्रै बुझिन्छ। बुझ्नको लागि मेहनत गर्नुपर्छ।
सर यो स्ट्याटिक्सको पिडिएफ चाहिँ इक्जामको छुट्टीमा पठाउँदा हुँदैन?
ठिक छ ठिक छ, अब कतिखेर भ्याउँछ गर्नुहोस् न, तर सकेसम्म म क्लासमा जति गराउँछु नि त्यति गर्दाखेरि म सबै टाइप्सको गरिदिएको हुन्छु है। कहिलेदेखि इक्जाम छ तपाईँहरूको?
आइतबार।
ए आइतबारदेखि हो, ठिक छ। अनि त्यो मनिषले सुन्ने है, तिमी त्यो सबै क्लास ल्याऊ, त्यो इङ्ग्लिस पनि मजाले पढ्ने, इङ्ग्लिसको रुलहरू पनि सबै मजाले याद गर्ने, त्यो म्याथ मात्रै पढ्ने होइन 12 ठाउँमा।
ए हुन्छ सर।
अब टेस्ट हुन्छ सन्डे, अब हेरौँ भोलि के हुन्छ, भोलि तिमीहरूकोमा कुनैको टेस्ट पनि लिन सक्छु। के छ यो भयो त?
Yes sir, भयो।
ल के छ, लक्ष्मीको भइसक्या हो, सारिसक्या हो लक्ष्मी?
हजुर सर।
ल के छ, इङ्ग्लिसमा बुझ्न गाह्रो भएको छ कि तिमीलाई?
छैन सर।
ल कुनै कुरा बुझिएन भने सोध्नु है, म नेपालीमा पनि बुझाउन प्रयास गर्छु। ल पछि यसो हुन्छ कि यहाँ हामी नेपालीमा नगराउन सक्ने होइन कि, तर समस्या के छ भने त्यो 10 सम्म मात्रै तपाईँहरूले यो सरकारी स्कुलतिर नेपाली छ कि, 10 पछि तपाईँहरूले त्यो प्राइभेटमा गए पनि होइन, गभर्मेन्ट कलेजमा पढे पनि, जहाँ पढे पनि जे पढे पनि इङ्ग्लिस नै पढ्नुपर्ने हुन्छ।
हुन्छ सर।
राम्रो केही गर्नु छ भने माथिल्लो सबै इङ्ग्लिस लेभलमा छ, त्यसैले अहिलेदेखि नै हामी के गर्छौँ त इङ्ग्लिसैमा गराउँछौँ। अब तपाईँहरूलाई कसरी कम्फर्टेबल हुन्छ त्यसरी गर्नुहोस् है। ल अब हेरौँ त, यो हाम्रो स्ट्याटिक्सको के भयो त? सकियो है। यो स्ट्याटिक्सको के सकियो त? मिन सकियो। अब हामी कहाँ जान्छौँ त? मेडियनमा जान्छौँ। मेडियनमा धेरै छैन, 4-5वटा क्वेसन छ, म गराउँछु, तपाईँहरू धैर्यता राख्नु होला।
Recording stopped.